अस्मित माम खान आइज, लु लु लु, बहिनी पनि हिँड। अब आज हम धेरै दिनपछि हम घरकै माम खाएर आउँ।
सुका सुका चाहिँ फुक्नु।
ए के खाँदैछ त? साग खा ल, काकुले ल्याइदिएको साग हो त्यो।
हामी गुन्द्रुक माम साग खान्छ।
ल
कितनी है?
साग अच्छा है कि नहीं ये बोल तो?
हाँ तो
किसने ल्या दिया है? यस, सब खा ले, ठीक है?
बच्ची तो बड़ा हुआ है।
गुन्द्रुक माम भी खानु पर्यो।
सब खाओगी तो कल क्या मिलेगा? कल क्या मिलेगा?
मोमो।
यस, लेकिन सब साग खाना, ठीक है?
साग भी खाना।
हाँ मम्मी खाना।
एक क्या के साग है बोल तो?
क्या बोला था?
फर्सी के मुन्टा।
अबे नंगे।
नाङ्गो छैन त।
ल छिटो खा, छिटो छिटो। को आइसक्यो गाइज यहाँ, ल हेर्नुहोस्,
तपाईँ हिन्दी सिकाउने?
मैले सिकाएको।
आमा हिन्दी हिन्दी सिकाउने।
ल हेर्नुहोस् क्या, एउटा मात्र चले पो हुन्छ, दाजु बहिनी नै त्यस्तै छ नि।
हेर्नु त, हिन्दी सिकाउनुहुन्छ?
कपाल काट भनेको आमाले पाल भनेको मलाई भन्छ हेर्नु ल।
मैले भनिहालेँ होला, आमाले पत्याइहाल्यो होला।
आमा र नाति कसको ठुलो भनेर कम्पिटिसन छ अरे।
साग हाल्दैन अलिकति।
साग त खानु पऱ्यो नि, यो त यहाँदेखिको हो त वीरगन्जदेखि लिएर आएको मुला
पर्दैन पर्दैन।
वीरगन्जदेखि ल्याएको काकुले अलिकति खायो।
खान्छ नि। काकुले ल्या तँलाई रेडबुल चाहिँ चल्ने, साग चाहिँ नचल्ने।
भात अहिले थोर भयो क्या हो?
ठुलो।
घिउ खाने हो त्यो उयसमा छ, हालेर खाएको छ, झोल छ।
झोल झोल चाहिँ घिउ त
ऊ त्यो उयसमा घिउ
झोल त गुन्द्रुक खान्छ।
खाँदैन, गुन्द्रुक खाउनु थोरै मिठो हुन्छ त गुन्द्रुक त।
घिउ खाने भने त्यहाँ बट्टामा छ हेर्नु।
ए घिउ आइसकेछ लु दुई बट्टा।
दुई बट्टा छैन, एउटा अझै आधी छ तलै।
छैन, आधी भए पनि हाल्न त्यहाँ
ए ल होइन भयो, चाहिँदैन गुन्द्रुक खाउँ।
के बोक्नुभयो तपाईँले?
भात पोखेन हेर्नु त्यहाँ।
भात उम्लेर गएको थियो नि हेर्नु,
ए
कुकर खोत्रिएर
के गुन्द्रुक तातो होला त है? आप थाप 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 था, कम त तातो रहेन रहेछ,
जसले छोड्दैन।
थोरै तातो रहेन रहेछ त है।
ए होइन, मैले यसो
यसो के को यसो नि फेरि मुला,
यसो आमाले खाइसक्छ।
अहिले बुढी भए आमालाई दुःख दिन्छस् मुला।
यसो भन्दै हिँडेँ।
यहाँ आइज यहाँ।
र उसो अब मेरो पनि भात खाने पालो आयो, थाल भेटिनँ मैले।
अब यसो न उसो गाइज, टक्क गुन्द्रुकको झोल, टक्क साग। के को अचार हो? गुन्द्रुककै हो क्या?
गुन्द्रुकै अचार, गुन्द्रुकै झोल। ऐ मरे मरे बर्खा के बर्खा हिउँदभरि
एक महिनासम्म पोखरेल घरमा के पाएको हेर्न पाउनु भएको थिएन, अब आज हेर्नुहोस् ल टक्क।
खालि
ईश्वरलाई नि फोन गरे आउँथ्यो कि?
गयो अहिले
पिरा भातले खाइयो।
सानोतिर छ त।
उ त्यो पिरा धोइदिएर ल्याइदिए त धारा
त्यसले होला
धुन्छ
उसले झिकेर नि
झर्छ।
बिस्तारै ल्याइदिए बिस्तारै। बुझ भाँडा मोल्नेले सर्लक्क पखाल्दा यत्रो भयो नातिलाई त अलिअलि काम त लाउनु त पर्छ त, सिक्छ पनि।
दिन्छु अनि।
अब
त थोरै खिचिर म खान्छु, हिँडिहाल्छु।
यो कुर्सीमा बस्यो भने अटिहाल्थ्यो त।
कोही बसेर भइहाल्छ।
भइगयो। त्यहाँ दुध पनि राख्दैछु होला।
त्यो त साह्रै अप्ठ्यारो भयो। यही छेउमा बस्नु, म यता सर खान्छु। खाँदा त के अप्ठ्यारो गरी खानु भयो। एकचोटि अघि नै पसिना फुटाएर चाहिँ हिँडेर।
एकपल्ट त जहिले भयो। गयो
त्यो उयो
भयो भयो
आज अस्मितले त काम गर्यो भनेपछि त्यसै पानी त पऱ्यो होइन नि त गाइस। आज दिउँसो पानी पऱ्यो थाहा पाइस् कि पाइनस्? ए ल बसोस्, हुँदैन के सानो।
यिनीहरूलाई साँघुरो हुन्छ क्या।
यत्रो दिनमा काकु आएको, आज काकु पनि यसले सघाइदिने भन्दैछ।
अस्मित भात लिएर आएर म खुवाइदिन्छु।
काँक्रो भात सँगै खाएर
होइन, म आफै खान्छु, आमालाई दुःख दिनु छोडिसकेँ भन्थ्यो यसले।
कहिले भन्छु फेरि मैले।
यत्रो यत्रो घाँस खानु गुवाम कि गुवाम।
तपाईँ भन्नुहुन्छ तातो छ यहाँ गम कि गम तपाईँले।
साग हेर्दा जखरक्क होइन, पाकेपछि त मिठै रहेछ।
कति कसले हाल्यो भने कहीँ ल्याए जति हाल्यो भए त के भत्केर
हो र?
योभन्दा राम्रो मुन्टा पर्दैन ल्याउँछ।
हो,
अहिले जति ल्याउँछ त्यति हाम्रो आफ्नो छ अहिले।
अस्ति दिनदेखि भनेको थिएँ कि फर्सीको मुन्टा ल्याइदिन्न भनेर, आज चाहिँ लिएर आएछ फेरि यता हिँडेर।
50 रुपियाँ मुठा भन्छ यहाँ मुन्टा चाहिँ एकदम राम्रो भरे।
मुठा एक पुग्ने हुन्छ नि त ठुल्ठुलो
उही त हो नि, 10 रुपियाँ मुठा 5वटा हाल्नु र यो एउटा हाल्नु एउटै होला नि। अबे माम खा जल्दी जल्दी।
चिसो पानी मैले यहाँ मुनि राखिदिएको थिएँ खानु भए फेरि हाल्दा
साग त तितो छ त, साग त तितो छ त।
तितो छ खै मलाई तितो लाग्यो,
साग तितो हुन्छ, फर्सीको हुन्छ त्यति तोरी साग भात तितो भयो।
के को तितो है मुला,
तितो भन्नु तितो त भन्छु नि।
मलाई त तितो लाग्यो नि, मलाई के थाहा, मिठो भइरहेछ।
ए
खुवाउने भए आमाले लगु ल, आमाले देखाउ
पर्दैन, आफै खाइहाल्छु नि, मुला के दुःख दिनु है आमालाई।
काकुसँगै खाइसक्दैछ।
गुवाम कि गुवाम खानु। मभन्दा छिटो खाइसक्यो भने भोलि तँलाई एक प्लेट मोमो ल। मेरो आधी हुँदै सिधैछ भने मोमो सँगसँगै एउटा चिसो पनि।
चाहिएन तपाईँलाई सक्ने नै अन्त कहिले जस्तो खानुहुन्छ, बेकारमा किन नाटक गर्नु, बिस्तारै खान्छु।
म सँगसँगै खाइस् भनेदेखि समस्या,
चाहिएन
अनि मभन्दा पनि ढिलो खाइस् भने घरमा उब्रेको बासी भात
त्यो पनि खान्छु म।
खाइसकेँ त मैले त खाइसकेँ त। छिटो छिटो खाऊ खाऊ खाऊ। केले हाल्छ हौ?
त्यसले त हानिहाल्छ।
केले हाल्छ? चप्पलले हान्छ।
कसलाई त
भागेँ है म, भागेँ त्यसो भए। अनि के खुवाइदिनु पर्ने यहाँले?
पर्ने नि भात गएको
पर्दैन।
मान्छे निस्क्यो, म भात यता आइदिन्छु।
हेर मुला दुःख दिएको आमालाई ला हेर्नुहोस् गाई, यति ठुलो नातिले आमालाई जहिले दुःख दिन्छ यसले।
उठ यहाँ बस
उता अब आमापट्टि फर्किनु के हेर्नु, नआउँछ केही गर्दैन।
बस बस बस।
त्यसको लागि त मुला दुःख नदिनु पऱ्यो नि त आमालाई।
फेरि नपाइन्छ नि, मैले बोतल खाएको झन् के गरेँ
उहीँ छ बोतल पाएर
फ्रिजमा टन्नै छ अहिले, हाउसफुल छ हाम्रो फ्रिज।
कहाँ हुन्छ फेरि त्यसरी खुलो छोड्नु? आज भरे चाहिँ ऊ गरेर राखिदिन्छु।
आज फेरि भर्री भएको छ, आज फ्रिज बन्द गर्ने मिल्दैन। भर्री अटाइ नअटाइ भएको छ, आज फ्रिज बन्द गर्ने मिल्दैन।
नमिलेर हुँदैन, त्यत्रो भएको छ।
भरि भए भन्नुहुन्छ नि, के भन्नु भरि
अहिले जमाएको छ आज
ओए ओए
छिटो आइज।
त नगर त्यो तैँले चलाउने सामानै हो नि त्यो।
होइन, आज
हेर्नु त हुन्छ होला नि।
अँ
किन हेर्नु,
हेर्नु हुन्छ।
तैँले हेर्नुहुन्न।
सबै उ त्यो आइस जमेर थोरै छैन।
मुला आफूलाई पस्केको भात खान नसक्नेले किन फ्रिज हेर्नु?
तपाईँ त नबोल्नु।
कहाँ सारेको चेप चेप
अब न त काकीले भिडियो बनाउँछ नि, काम छैन।
ऊ यहाँ बस।
अब छोरो तपाईँको छोरो विश्वासै छैन कतिखेर भिडियो बनाउनु।
खुवाउन सजिलो पनि हुनु पर्यो।
छोरो मुला त के भात खाँदा खाँदै उठेर आएर यसरी भिडियो खिच्न पनि सक्दैन।
लु न लु छिटो।
हेर्नुहोस् गाई, यो 80 वर्षको बुढी हजुरआमालाई यसरी दुःख दिन्छ नातिले,
म त हिँडेँ है सुत्न।
यसरी दन्क्याउँछ। हेर्नुहोस् त गाई, अनि भिडियो खिच्दा चाहिँ लाज हुन्छ अरे यसलाई, अनुहार छोपेर बस्छ। तपाईँहरूको पनि यस्तो छ त?
तपाईँ चाहिँ गएर आफ्नो काम गर्नु त।
गाह्रो छ केटाकेटीहरूको अनुहार।